Wow, what a performance! यो लेभलको पर्फर्मेन्स नेपाली क्रिकेट टिमले दिएको छ, हिस्टोरी क्रिएट गरेको छ। दुई दुई पटकको T20 विश्वकप च्याम्पियन टिम, जसको नाम सुन्दा पनि डर लाग्ने टिम, वेस्ट इन्डिज जस्तो टिमलाई ब्याक टु ब्याक नेपालले पराजित गरेको छ र डोमिनेट तरिकाले नेपालले जित्न सफल रहेको छ। आजको खेलको कुरा गर्दाखेरि उत्कृष्ट प्रदर्शन, एउटा हिस्टोरिक मुभमेन्ट छ आज हामी नेपाली क्रिकेट टिमको लागि, नेपाली क्रिकेट फ्यानको लागि। नेपालले वेस्ट इन्डिजलाई 90 रनको फराकिलो अन्तरले कम्प्लिट डोमिनेसन गरेर हराएको छ र पहिलो पटक हिस्टोरिक नेपालले चाहिँ बाइलेटरल सिरिज पहिलो पटक खेल्दै गर्दाखेरि त्यसलाई पनि एक खेल अगावै जित्न सफल रहेको छ। नेपाल 2-0ले लिड गर्न सफल रहेको छ। म तारिफ गर्न चाहन्छु जुन हिसाबले आज आसिफ शेखले एउटा रेस्पोन्सिबिलिटी लिएर ब्याटिङ गरे। What a batting by Aasif Sheikh, जुन हिसाबले उनले गरेका थिए। सुरुमा कुशल भुर्तेल आउट हुन पुगे, उनले खासै योगदान गर्न सकेनन्। त्यस पश्चात रोहित पौडेलको विकेट, उनले पनि खासै प्रदर्शन गर्न सकेनन्, सायद उनले 3 रन बनाएका थिए। तर जुन हिसाबले आसिफ शेखले रेस्पोन्सिबिलिटी लिएर अगाडि बढाएर, जुन हिसाबले सन्दीप जोरा आए पश्चात एउटा राम्रो पार्टनरसिप, उत्कृष्ट 100 रनभन्दा बढीको पार्टनरसिप दुईजनाको भएको छ र यो पार्टनरसिपले नेपाललाई 173 रनसम्म पुर्याउन सफल रहेको छ। नेपालले 6 विकेट गुमाएर 173 रन बनायो, एउटा ह्युज टोटल बोर्डमा राख्यो, त्यो पनि कोसँग, दुई पटकको च्याम्पियन वेस्ट इन्डिजसँग। र हामी विश्वस्त थियौँ जुन हिसाबले हाम्रो ब्याटिङ युनिटले चाहिँ काम गरेको थियो, बलिङले त्यो रेस्पोन्सिबिलिटी लिन्छ भन्ने हामीलाई थियो र बलिङले पनि शानदार डिस्प्ले गरेको छ। र म तारिफ गर्न चाहन्छु आदिल आलमको, लगभग 3 वर्ष पश्चातको कमब्याक, यो लेभलको कमब्याक भएको छ कि आदिल आलमको। उनले 4 विकेट लिएका छन् र शानदार विकेट लिएका छन् र ब्याटिङ तर्फबाट पनि उनले योगदान गरेका छन् टिमलाई। What a performance! म तारिफ गर्न चाहन्छु कुशल भुर्तेलको, जुन हिसाबले उनले चाहिँ बलिङ गरेका छन्, उनले शानदार 3 विकेट लिन सफल रहेका छन्। What a performance! Fielding यस्तै उत्कृष्ट भएको छ हाम्रो। गुलसन झाको त्यो क्याच देखेर कोच स्टुअर्ट ल पनि एकदमै धेरै खुसी देखिए र करण केसीको क्याच, वा what a catch. Dipendra Singh ऐरीले जुन हिसाबले चाहिँ बलिङ गरे त्यसको पनि तारिफ गर्न एकदमै धेरै जरुरी छ। पहिलो ओभरबाटै नेपालले वेस्ट इन्डिजलाई कम्प्लिट रूपमा चाहिँ डोमिनेट गरेर सफल रह्यो र पुरै खेलमा डोमिनेट गर्यो। वेस्ट इन्डिज जस्तो टिमलाई केवल 83 रनमा अल आउट बनाउनु र 90 रनको फराकिलो अन्तरले जित हासिल गर्नु नेपाल जस्तो टिमले भनेको यो एउटा नेक्स्ट लेभल रहेको छ, हिस्टोरी क्रिएट भएको छ। एकदमै ह्याप्पी, एकदमै खुसी र आशा गरौँ नेपालले चाहिँ 3मा 3 खेल जित्नेछ र पहिलोपटक टेस्ट राष्ट्रसँग बाइलेटरल सिरिज खेलेको 3-0ले नेपालले जित दर्ज गर्नेछ। नेपालले अलरेडी हिस्टोरी क्रिएट गरेको छ, एक खेल अगावै नेपालले चाहिँ टुर्नामेन्टमा यस सिरिज कब्जा गर्न सफल रहेको छ। नेपालका लागि आसिफ शेखले सर्वाधिक 68 रन बनाए, उनी not out रहे, 47 बल खेले। What a batting! यसै गरी सन्दीप जोरा जति तारिफ गरे पनि कम छ, जुन हिसाबले उनले छक्का प्रहार गरे, वाओ, हेर्न यति मजा आयो कि उनले 63 रन बनाए, 39 बल खेले। यसै गरी आदिल आलमले पनि एउटा ठिकठाक फिनिस दिए, उनले 11 रन बनाए, 5 बल खेले र नेपालले 173 रन 6 विकेट गुमाएर बनायो। यसै गरी बलिङको कुरा गर्दाखेरि दिपेन्द्र सिंह ऐरीले शानदार बलिङ गरेर पहिलेबाटै डोमिनेट गरे, उनले 1 विकेट लिए, 4 रन खर्चिए र 3 ओभर गरे। यसै गरी करण केसीले 1 विकेट लिए, उनले 2 ओभर गरे। यसै गरी आदिल आलमले सर्वाधिक 4 विकेट लिए, उनले 24 रन खर्चिए। यसै गरी कुशल भुर्तेलले 16 रन दिएर 3 विकेट लिए भने ललित राजवंशीले 1 विकेट लिए। आज एकदमै धेरै खुसीको दिन रहेको छ। नेपालले हिस्टोरिक एउटा बाइलेटरल सिरिज चाहिँ पहिलो टेस्ट राष्ट्रसँग जित्न सफल रहेको छ। नेपालको खेल कस्तो लाग्यो र नेपाली टिमलाई जितको बधाई दिन नभुल्नुहोला।